राजनीतिबाट नियुक्ति पाएर जुवा मठारिरहेका 1100 जनाको जागिर चैट हुँदै नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका यी कार्यकर्ताको जागिर चैट हुँदै काङ्ग्रेस, एमाले र नेकपामा हैलाखैला। अख्तियारदेखि राष्ट्र बैङ्कसम्म 1100 राजनीतिक नियुक्ति खारेजको खाका बनाउँदै बालेन्द्र शाह। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दाको आज फैसला हुँदै। बालेनको मन्त्री परिषदमा को को बन्दैछन् त मन्त्री? यसरी हुँदैछ मन्त्रीहरूको छनौट। बालेन शाहलाई प्रधानमन्त्री बनेपछि सुहागरात मनाउन दिने तर हनिमुन मनाउन नदिने भन्दै युवराज सफलले दिए यस्तो चेतावनी। टाउनमा दुई मोटरसाइकल र स्कुटरलाई ट्याङ्करले टक्कर दियो, एकजना महिलाको मृत्यु। वरिष्ठ उपाध्यक्ष विनय महासंघ निर्वाचन अञ्जन श्रेष्ठ समूहको प्यानल घोषणा। गृह मन्त्रालय शक्ति अभ्यासको बेथिति प्रदूषित सफाई कहाँबाट थाल्ने? सेती र कर्णाली नदीमा जलयात्रा उत्सव। बालेन सरकार आएपछि ओली र देउवाबाट राजनीतिक नियुक्ति लिएकाको भविष्य के होला त? को को जाँदैछन् जागिरबाट हात धुन? यसको पुरा जानकारी। मापसे गरेर सरकारी बाइकमा सरर हिँडेको भन्दै मुद्दा। चितवनमा दुर्घटना, एकजनाको ज्यान गयो। गगन थापा झन शक्तिशाली बने, केन्द्रीय समितिले नै निर्णय गरेर गर्यो राजीनामा अस्वीकृत। चुनाव हारेको कारण खोज्दै योगेश भट्टराईको सुझाव माग। गाउँ गाउँ पुगेर मतदाता भेट गर्दै सांसद थेवे। रहेका नेपालीलाई सिआईले कब्जा गरेर घन्टीमा भोट हाल्न लगाएको चित्रबहादुर केसीको आरोप। ओडारमै जीवन बिताउने चेपाङ परिवार राज्यको सेवाबाट सधैँ वञ्चित। नेपाली काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य समितिको बैठक। बर्दिया राष्ट्रिय निकुञ्जमा शिकार खेल्न जाँदा हराएका टोपबहादुरको शव 17 दिनपछि भेटियो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बालेन्द्र शाह नेतृत्वको सरकारले राज्यका विभिन्न निकायमा रहेका 1170वटा राजनीतिक नियुक्तिहरूलाई एकमुष्ट खारेज गर्ने तयारी थालेको छ। कर्मचारी तन्त्रमा सुधारको प्रयास गर्ने योजना अगाडि सारेका शाहले सरकार गठन भएपछि पहिलो कदममै अघिल्लो सरकारबाट भए गरेका नियुक्ति हटाउन लागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चैत्र 13 गते प्रधानमन्त्री नियुक्त हुँदैछन्। सोही दिन मन्त्रीमण्डल गठन गर्ने उनको तयारी रहेको छ। संवैधानिक निकाय, सार्वजनिक संस्थान, कूटनीतिक नियोग र विभिन्न बोर्डहरूमा राजनीतिक रूपमा नियुक्त हुँदै आएका छन्। यसलाई हटाउने योजना अनुसार राजसपाका नेताहरू अहिले राजनीतिक नियुक्ति लिएकाहरूको तथ्याङ्क सङ्कलन गरिरहेका छन्। राजसपाको केन्द्रीय सदस्य एवं सांसद पुकार बमका अनुसार बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएपछि बस्ने मन्त्री परिषदको पहिलो बैठकमै यसबारेमा निर्णय हुने जनाइएको छ। राजनीतिक नियुक्ति लिएकाहरूबारे क्याबिनेटको पहिलो बैठकमै औपचारिक निर्णय लिने उनले बताएका छन्। सोही कारणले राजसपाले नयाँ सरकार गठन हुनुअघि नै यस्ता पदमा रहेका व्यक्तिहरूलाई नैतिकताको आधारमा स्वैच्छिक पदत्याग गर्न आग्रह गरेको प्रवक्ता मनिष झाले बताएका छन्। उनका अनुसार यो कदम कुनै व्यक्ति विशेष विरुद्ध नभई राज्य संयन्त्रको कार्यकर्ता भर्ती केन्द्रबाट मुक्त गराउने अभियान हो। प्रवक्ता झाले कार्यकर्ता भरण पोषणका लागि गरिएका नियुक्तिहरू खारेज गरिने बताएका छन्। राजनीतिक पृष्ठभूमिको व्यक्ति भए पनि क्षमता भएका आधारमा भएका राजनीतिक नियुक्तिहरू ठिकै छ, तर अनावश्यक कार्यकर्ता भरण पोषणका लागि राज्यलाई भार दिने किसिमले गरिएका नियुक्ति खारेज गर्ने भनेका हौं। उनले हामी सरकारमा आएपछि पुनर्अवलोकन त गरिहालिन्छ प्रवक्ता झाले बताएका छन्। यस्तो नियुक्ति गरिएको संख्या 1170वटा रहेको उनले बताए। कतिपय अयोग्य र आयोग र नियोगहरू त हामीलाई चाहिएको छैन, करदाताको पैसामा भार मात्र हो। उनले थपे, अहिले नै उनीहरूको स्वैच्छिक छोडिदिँदा राम्रो हुन्थ्यो भन्ने आशय हो। यद्यपि यसबारे पार्टीको भन्दा पनि सरकारको धारणा आधिकारिक हुने झाको भनाइ रहेको छ। यो पार्टीको धारणा हो तर आधिकारिक निर्णय होइन। प्रवक्ता झाले भने यो बीचमा पार्टीको बैठकहरू भएकै छैन। बैठक भएपछि पार्टीको धारणा मात्र हुन्छ, यसले निर्णय लिने त सरकारले हो। सरकार गठन हुन बाँकी छ, तसर्थ पार्टीबाट बनाइएको सरकारले निर्णय लिने उनले बताएका छन्। तथापि राजसपाले कुन कुन निकाय वा पदहरू खाली गर्ने भन्ने विषयमा विस्तृत जानकारी सार्वजनिक गरेको छैन। नेताहरूका अनुसार यस विषयमा थप छलफल र गृहकार्य बाँकी रहेकाले तत्कालीन नामहरू सार्वजनिक नगर्ने नीति लिएको हो। कतिपय अवस्थामा पदाधिकारी मात्र फेर्ने नभई नियुक्तिको ठाउँ वा पद नै खारेज गर्नुपर्ने हुन सक्ने पनि नेताहरूले बताएका छन्। जेनजी आन्दोलनपछि भएको चुनावमा झन्डै 2/3 जनमत पाएर एकल सरकार निर्माणमा जुटेको राजसपाले सरकारमा पुगे लगत्तै लोकप्रिय काम गर्ने योजना बनाएको छ। जनताले देख्ने गरी काम गर्नका लागि बालेनले विभिन्न नियुक्तिहरूको पुनरावलोकन गर्ने र खारेजीलाई आफ्नो प्राथमिकताको कार्यसूचीमा राखेका हुन्। यो कदमले संवैधानिक निकायदेखि सरकारी संस्थानसम्म प्रमुख र सदस्यहरूको प्रत्यक्ष प्रभावित पार्ने देखिएको छ। नेपालमा विभिन्न संवैधानिक निकायहरू छन्, जसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, मानव अधिकार आयोग र निर्वाचन आयोग जस्ता महत्त्वपूर्ण संस्थाहरू परेका छन्। त्यसैगरी नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, विभिन्न सरकारी संस्थान अध्यक्ष एवं सदस्यहरू, भाषा आयोग, मुस्लिम आयोग, महिला आयोग र विभिन्न सरकारी परिषदमा राजनीतिक भागबण्डाका आधारमा नियुक्ति पाएका व्यक्तिहरूलाई पद छान्न भनिएको छ। नयाँ सरकार बन्नु अघि नै यी पदहरू खाली गराएर प्रशासन सिद्ध शुद्धिकरण गर्ने रणनीति राजसपाले अगाडि सारेको छ। यस प्रकारको ठूलो संख्यामा हुने राजनीतिक नियुक्तिको खारेजीले राज्यकोषमा परिरहेको अर्बौंको व्यवहार कटौती हुने राजसपाले विश्वास लिएको छ। त्यस्तै प्रधानमन्त्री शपथ नजिकिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाभित्र मन्त्री र मन्त्रालय बाँडफाँडको छलफल तीव्र बनेको छ। पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाहबीच अनौपचारिक रूपमा मन्त्री छनौटबारे संवाद भइरहेको छ। संघीय संसद सचिवालयले आगामी बिहिबार चैत्र 12 गते नवनिर्वाचित सांसदहरूको शपथ गराउने तयारी गरेको छ। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद तथा गोपनीयताको शपथ लिएपछि सांसदहरूलाई शपथ गराउने भएका छन्। त्यसपछि पार्टीले संसदीय दलको बैठक राखेर नेता चयन गर्नेछ, जसपछिको प्रधानमन्त्री नियुक्ति प्रक्रिया अगाडि बढ्नेछ। पार्टीले मन्त्रालयको संख्या घटाएर विज्ञतामा आधारित नेतृत्व चयन गर्ने योजना बनाएको छ। चुनावी घोषणापत्र अनुसार संघीय मन्त्रालय 18मा सीमित गर्ने भनिएको छ, जबकि संवैधानिक रूपमा 25 सदस्यसम्म हुन सक्छ। आन्तरिक छलफल अनुसार 15 देखि 18 मन्त्रालय राख्ने तयारी भइरहेको छ। सम्भावित मन्त्रीको नाममा गृह मन्त्रालयका लागि डोल प्रसाद अर्याल र सुनिल लम्साल तथा अर्थ मन्त्रालयमा सोडिम वाग्ले, कानुन मन्त्रालयमा सुविता गौतम, परराष्ट्र मन्त्रालयमा शिशिर खनालको चर्चा रहेको छ। यस्तै विराजभक्त श्रेष्ठ, तोसीमा कार्की, सस्मित पोखरेल, राजुनाथ पाण्डे, सुम्निमा उदास पनि मन्त्री बन्ने सूचीमा छन्। सभामुखका लागि युवा अनुहारको खोजी भइरहेको बताइएको छ। त्यस्तै काङ्ग्रेसको केन्द्रीय समितिको बैठक भोलि अर्थात् चैत्र 10 गतेबाट सुरु हुँदैछ। उक्त बैठकमा सभापति गगन थापाले पार्टीको 15औं महाधिवेशनका लागि कार्यतालिका पेश गर्ने तयारी गरेका छन्। एक पदाधिकारीले लोकान्तरलाई दिएको जानकारी अनुसार 15औं महाधिवेशनमा दशौं अघिकै सम्पन्न गर्ने तयारी छ। आसन्न स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै दशौं अगावै महाधिवेशन सम्पन्न गर्ने चुनावको तयारीमा लाग्ने काङ्ग्रेसको तयारी छ। भोलिबाट बस्ने काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशन कार्यतालिका ल्याउने र छलफल पश्चात पारित गर्नेछ। सभापति गगन थापाले तालिका प्रस्तुत गर्नुहुने ती पदाधिकारीले भने हामी तयारी दशैं अगाडि नै नियमित 15औं महाधिवेशन गरेर नयाँ कार्यसमिति चयन गर्ने रहेको छ। यस वर्ष दशैं असोज अन्तिम साता र कार्तिक महिनामा परेको छ। असोज 25मा घटस्थापना तथा कार्तिक 4 गते दशैंको टीका रहेको छ। काङ्ग्रेसले असोज पहिलो सातासम्म केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका ल्याउने तयारी गरिरहेको ती पदाधिकारीले जानकारी दिएका छन्। उता नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामपछि पार्टीभित्र गम्भीर आत्मसमीक्षाको आवश्यकता औल्याउँदै व्यापक सुझाव पठाउन नेता कार्यकर्ता शुभेच्छुकहरूलाई आह्वान गरेका छन्। फागुन 21 गते सम्पन्न निर्वाचनको अन्तिम नतिजाले एमाले अपेक्षाकृत कमजोर देखिएको सन्दर्भमा भट्टराईले पार्टीको नीति, नेतृत्व, संगठन, कार्यशैलीमाथि वस्तुनिष्ठ समीक्षा गर्नुपर्ने बताएका छन्। उनले आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर समीक्षा गर्नुपर्नेमा जोड दिएका छन्। उनले देश तथा विदेशमा रहेका एमाले सम्बद्ध नेता कार्यकर्ता, बुद्धिजीवी तथा समर्थकहरूलाई पार्टीको वर्तमान अवस्था विश्लेषण गर्दै सुझाव पठाउन अनुरोध गरेका छन्। भट्टराईले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, आत्मसमीक्षाले मात्र पार्टी एक रूपान्तरण, पुनर्गठन र पुनर्जागरणको मार्ग प्रशस्त गर्ने उनले दावी गर्दै यस्तो लेखेका हुन्। सुझावका लागि उनले तीन प्रमुख विषयहरू उठाएका छन्। पहिलो, निर्वाचन कमजोर परिणाम आउनुको आन्तरिक तथा बाह्य कारणहरूको विश्लेषण, जसमा नीति, नेतृत्व, संगठन, व्यवहार व्यवस्थापन र प्रचारको पक्ष समेटिएका छन्। दोस्रो, पार्टी रूपान्तरणका लागि आवश्यक सुधारको ठोस प्रस्ताव, त्यसको कार्यान्वयनको प्रक्रिया। तेस्रोमा एमाले सबल तथा कमजोर पक्षहरूको मूल्याङ्कन सहितको भविष्यका सम्भावनाहरूको पहिचान गरेर सुझाव पठाउन भनेका छन्। भट्टराईले सुझाव मार्फत जिम्मेवारी किटान र जवाबदेहिताको प्रश्न पनि समाधान हुने विश्वास व्यक्त गरेका छन्। उनले प्राप्त सुझावलाई आगामी रणनीतिक निर्माणको उपयोग गरिने संकेत दिएका छन्। सुझाव पठाउन इच्छुकहरूलाई भट्टराईले इमेल तथा वाट्सएप मार्फत आफूलाई पठाउन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्न महाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिटको सुनवाई न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा भइरहेको छ। अहिले यो मुद्दामा सर्वोच्च अदालतका न्यायाधीश द्वय शर्मा र इजलासमा सुनवाई भइरहेको हो। यसअघि न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले महाधिवक्ताको निर्णय सम्बन्धी कागजात झिकाएको जानकारी आएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते लामिछाने विरुद्ध कास्की, रूपन्देही, काठमाडौँ र पर्सा जिल्ला अदालतमा दायर मुद्दामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी हटाउने गरी अभियोग पत्र सच्याउने निर्णय लिएकी थिइन्। उक्त निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अभियन्ता युवराज पौडेल, अधिवक्ता विद्यार्थी आवास रेग्मी सहित मुद्दा दायर गरेका थिए। सुरुमा लामिछानेको मात्रै अभियोग पत्र संशोधन गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर हटाउने निर्णय गरेको महाधिवक्ताको कार्यालयले माघ 2 गते उनीसँग जोडिएका सहकारीका सबै प्रतिवादी विरुद्ध सहकारी ठगी बाहेकका कसुरमा अभियोग नलगाउने निर्णय गरेको जनाइएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको अनुसन्धान गर्न राष्ट्रिय मानवाधिकार आयोगले गठन गरेको समितिले पनि आफ्नो प्रतिवेदन बुझाएको छ। गत शुक्रबार बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अक्षरराज सिग्देलसँगै राष्ट्रिय सुरक्षा परिषद सदस्यलाई दोषी मान्दै कारबाहीको सिफारिस गरेको जनाइएको छ। आयोगकी सदस्य डाक्टर लीला थापाको संयोजकत्वमा बनेको समितिले जेनजी प्रदर्शनको क्रममा भएको मानवाधिकार उल्लङ्घन सम्बन्धी घटनालाई केन्द्रमा राखेर अनुसन्धान गरेको थियो। प्रतिवेदनमा औल्याइए अनुसार जेनजी आन्दोलनको क्रममा राष्ट्रिय सुरक्षा परिषदले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको निष्कर्ष छ। त्यसो त सुरक्षा परिषदमा नेपाली सेनाको उपरथी, नेपाल प्रहरीको एसएसपी, सशस्त्र प्रहरी बलका एसपी र राष्ट्रिय अनुसन्धान विभागको एसएसपी दैनिक जसो मिटिङ भइरहन्छ।